अनि PPM comrade Dhaneshwar Pokharel, Narayan Yogi लगायत सम्पूर्ण अभियान टोली र उपस्थित जनसमुदायहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी हो। अहिले तीनवटा क्रान्तिकारी पार्टीहरू, क्रान्तिकारी नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी माओवादी जसको नेतृत्व मोहन वैद्य कामरेडले गर्नुभएको थियो, उहाँको त्यो पार्टी, त्यसै गरेर नेकपा मसाल जसको नेतृत्व सन्तबहादुर नेपालीले गर्नुभयो र त्यसै गरेर नेकपा बहुमत कमरेड सुदर्शनले नेतृत्व गर्नुभएको तीनवटा पार्टी बनेर अहिले क्रान्तिकारी कम्युनिस्ट पार्टी बनेको छ। अहिले हामीले महाधिवेशन, विशेष महाधिवेशन गरेर सम्पन्न गरेका छौँ। विशेष महाधिवेशन पछि अहिले देशका चारवटा स्थानबाट पूर्वमा ताप्लेजुङको चियोबन्ज्याङ, पाथरको चियोबन्ज्याङ, झापाको कागरभित्ता, सुदूरपश्चिमको कञ्चनपुरको गड्डा चौकी, बैतडीको झोलाघाट गरेर चार स्थानबाट हामीले झन्डै 45 दिनको अभियान चारवटा टोली गरेर सञ्चालन गर्दैछौँ। यो टोली बैतडी, डडेलधुरा, डोटी, अछाम, दैलेख, सुर्खेत, सल्यान, दाङ हुँदै आज हामी यो देउपुरीमा यो बजारमा हामी यो कोण सभा गर्न गइरहेका छौँ र झन्डै हामीले देशका 56-57वटा जिल्लाहरूमा हामीले यसरी जनतासँग प्रत्यक्ष रूपमा भेटघाट कुराकानी गर्दै अगाडि बढ्नेछौँ। र अब अहिले हामीले विशेष महाधिवेशनले गरेका, एकता महाधिवेशनले गरेका निर्णयहरूलाई जनताका माझ पुगाउनका निमित्त हामीले यो कोण सभाहरू, आमसभाहरू, जनभेटघाटहरू देशव्यापी रूपमा गर्दै आइरहेका छौँ। अब यहाँलाई थाहा छ, अहिले नेपालको राज्य प्रणाली, सामाजिक प्रणाली अर्धसामन्ती र अर्ध औपनिवेशिक छैन। अब अहिले मूलत नव औपनिवेशिक र दलाल व्यवस्थाको विकास भएको छ या दलाल संसदीय व्यवस्थाको विकास भएको छ। यो दलालीकरणको व्यवस्था भएको कारणले सबै कुरामा दलालहरूको चाहिँ प्रभाव, दलालहरूको चाहिँ पहुँच, दलालहरूको चाहिँ राज्य शासन प्रणाली सञ्चालन भएको छ। म धेरै टाढा जाँदैन, तपाईँहरूलाई दुई तिनवटा कुराहरू मात्रै अनुरोध गर्न चाहन्छु। यहाँहरूले अहिले ऋण लिनु पर्यो, दिनु पर्यो, ऋण लिने र दिने कुरा गर्नु पर्यो भने कयौँ मिटर ब्याजी भन्छौँ हामीले। मिटर ब्याजी भनेको कयौँ मान्छेहरूले ऋण लिएको हुँदैन तर तमसुक गरेको हुन्छ। कतिौँ मान्छेले 1 लाख रुपियाँ ऋण लियो, 4 लाखको तमसुक गरेको हुन्छ। त्यसको साव र ब्याज तिरिसकेपछि मान्छेको ऋण चुक्ता हुँदैन। कतिपय मान्छेको के छ भन्नुहुन्छ भने 10 लाख रुपियाँ ऋण लिन्छ, 50 लाखको घर र जग्गा उसको नाममा राजीनामा गरिदिन्छ, दृष्टिबन्दगी गर्ने भन्छ तर राजीनामा गरेर लिएर जान्छ र ऋण र ब्याज चुक्ता गर्दाखेरि पनि त्यो घर र जग्गा पनि फिर्ता हुँदैन। अब त्यति मात्र होइन, हामीले मिटर ब्याजी ब्याज तिर्छौँ, साह तिर्छौँ, तर उसले के गर्दैन भने हाम्रो चाहिँ पैसा चाहिँ फिर्ता भरपाई दिँदैन, हाम्रो धितो राखेको जग्गा फिर्ता गर्दैन। त्यसकारण के छ भन्नुहुन्छ भने यो व्यवस्था दलालहरूको, लुटेर खानेहरूको व्यवस्था भयो। जनताको, किसानको, मजदुरको, साना व्यापारीको यो व्यवस्था भएन। त्यसकारण के छ भन्नुहुन्छ भने यो व्यवस्था भनेको दलाल संसदीय व्यवस्थाभित्रको लुटको धन्दा हो। त्यति मात्र होइन, हामीले सहकारीबाट ऋण लिन्छौँ, सहकारीले ब्याङ्कबाट पैसा निकाल्छ, सहकारीले ब्याङ्कबाट निकालेको पैसा मिटर ब्याजीमा र आफ्नो अरूमा ऋण दिन्छ। त्यसरी ऋण दिँदाखेरि पनि के हुन्छ भन्नुहुन्छ भने उनीहरूले धितो राख्छ, उनीहरूले साव र ब्याजतिर त्यो पनि फिर्ता गर्दैन। त्यति मात्र होइन, सहकारीले जनताको बचत पैसा जम्मा गर्छ, बचत पैसा जम्मा गरिसकेपछि त्यो सहकारीको बचतलाई सहकारले सुरक्षण गर्न सकेको छैन।
414। बसेर गराइदिनुहोस्, बसेर। दाइ, बसेर गराइदिनु।
कयौँ मान्छेहरू के भन्छन् भने यी पार्टीहरू क्रान्तिकारी कम्युनिस्ट पार्टी त सानो पार्टी हो, यसले के गर्न सक्छ भन्छ। हामी के भन्छौँ भने ठुला पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीको शासन गर्ने सरकारमा भएका पार्टीहरू जनताको सहकारीमा राखेको पैसा उनीहरूले फिर्ता गर्न सकेनन्। कसको दायित्व हो? कुनै ब्याङ्कमा पैसा जम्मा गर्छ जनताले, सहकारीमा जनता पैसा वित्तीय संस्थामा जम्मा गर्छ, आफ्नो जम्मा गरेको पैसा फिर्ता लिनुपर्ने सहकारीको दायित्व हो कि होइन? सहकारीले बदमासी गर्यो भने सरकारहरू, यी ठुला पार्टीहरू के हेरेर बसेका छन्? सहकारीले फिर्ता गरेन भने सरकारले फिर्ता गर्न पर्छ कि पर्दैन? जनताको बचत लड्दैन, सरकारले पनि गर्दैन, सहकारीले पनि गर्दैन। किन गर्दैन भने सहकारीका सञ्चालक, वित्तीय संस्थाका सञ्चालक, मिटर ब्याजी काङ्ग्रेस एमालेका नेताहरू छन्। काङ्ग्रेस एमालेका नेताहरूले सहकारी चलाएका छन्, मिटर ब्याजी चलाएका छन्, वित्तीय संस्था चलाएका छन्। त्यसकारण उनीहरूको लुट धन्दालाई अहिलेको यो सरकारले, अहिलेका यी पार्टीहरूले संरक्षण गर्छन्।
AK-47 आइरहेको छ यो देशमा। हामीहरूको बजारको यो चौधरी माओवादी होइन, संसारका मजदुर र उत्पीडित जनता एक हौ भन्ने मार्क्सवाद, लेनिनवाद, माओवाद जिन्दाबाद भन्दै यहाँ उहाँ भाषण दिनुभएको छ।
त्यसकारण के हो भन्नुहुन्छ भने यो संसदीय व्यवस्था चाहिँ रोटी खाने धन्दा हो।
राम्रो छ उहाँको एउटा भनाइ।
एकछिन, ठिक छ, ठिक छ, ठिक छ, एकछिन
र नयाँ जनवाद वैज्ञानिक संवाद जिन्दाबाद भन्दै उहाँ बोल्दै हुनुहुन्छ।
त्यसकारण अब हामीले
एकदम राम्रो विचार विमर्श है।
ब्याङ्कहरूबाट ऋण लिन्छौँ, यहाँ हामीले व्यापार गर्छौँ, व्यवसाय गर्छौँ, घर बनाउँछौँ।
म AK-47 आइरहेको छु, देशव्यापी रूपमा हिँडिरहेको छु, देशव्यापी रूपमा हिँडिरहेको छु।
यसरी चाहिँ
त्यो त नेपाली जनताले बुझिसक्नु भएको छ है। मैले धेरै बोल्नु पर्दैन। हजुर, तपाईँको भनाइ
ब्याङ्कले जुन प्रकारको चाहिँ ऋण दिन्छ जनतालाई, सुरुमा दिँदाखेरि उसले 8% 10% ब्याज दिन्छ र जनताको सम्पत्ति धितो राख्छ, धितो अनि त्यसको सावा ब्याज तिरिसकेपछि पनि त्यसले फिर्ता गर्दैन र उसले आफैले जनताको सम्पत्तिलाई लिलाम गर्छ, पुनः आफैले चाहिँ सकार गर्छ। तर उसले के गर्न पर्थ्यो भने हामीले व्यक्ति व्यक्तिका बिचमा लेनदेन भयो भने हामीले ऋणीबाट साहुले पैसा असुल गर्नका निमित्त अदालतमा मुद्दा दिनुपर्छ। ब्याङ्कहरू, वित्तीय संस्थाहरूले पनि आफ्नो ऋण असुल गर्नका निमित्त ऋण सहकारी प्राधिकरणमा उनीहरूले चाहिँ मुद्दा दिनु पर्थ्यो, तर त्यो गरिरहेको छैन। उसले जनताको सम्पत्तिलाई प्रहरी प्रशासन आफ्नै सुरक्षा गार्ड लाएर चाहिँ असुल उपर गर्छ। यो लुट धन्दालाई अहिलेको व्यवस्थाले संरक्षण गरेको छ।
चौधरी भन्न मिल्दैन।
त्यति मात्र होइन, अहिले प्रत्येक दिन 19 जना मान्छेहरूले आत्महत्या गर्छन्।
यस्ता भएपछि कहाँबाट देश बन्छ यार? कहाँबाट सुरु हुन्छ फेरि? थारू र चौधरी के अरे चौधरी होइन अरे।
एक दिनमा 19 जना मान्छेहरूले आत्महत्या गर्छन्। किन गर्छन्? नेपाल प्रहरीको रिपोर्ट अनुसार एक दिनमा 19 जना मान्छेले आत्महत्या गर्छन्। त्यसमध्ये अधिकांश आत्महत्या गर्ने मान्छे सहकारी पीडित, व्यापारमा घाटा भएको, ब्याङ्क पीडित, वित्तीय संस्थाबाट शोषण भएका मान्छेहरू छन् भने यो व्यवस्थाले प्रत्येक दिन 19 जना मान्छेहरूलाई चाहिँ आत्महत्या गर्न बाध्य गरेको छ। अब तपाईँहरू भन्नुहोस्,
भन्नुभयो नि, थारू र चौधरी
तपाईँहरूले भन्नुहोस्, अब यसरी यो व्यवस्था हामीले सधैँ रूप राख्ने हो भने जनताको पक्षमा चाहिँ यो व्यवस्थाले काम गर्न सक्दैन।
एक हो। थारू र चौधरी एक हुनुपर्छ। र राणा थारू, कठलिया थारू होइन, धेरै छ थारू मूलका मानव
त्यसै गरेर अब हामीले
अलि बेसर बोल्नु तपाईँ, त्यसको आवाजलाई
नेपाल अधिराज्यको संविधान अनुसार थारू धेरै छ। र बुझ्यो, थारू भनेको पनि चौधरी हो, अनि चौधरी भनेको पनि थारू हो।
यसै गरेर अब यसले साइ लाउनु पर्यो, एकजना साथीले गएर
राणा थारू होइन, कठलिया थारू, रङ्गा थारू,
हामीले यो अवस्थामा
धेरै कुरा नगरौँ।
जब दलालहरूको यो व्यवस्था जनताको पक्षमा काम
नेपाली जनता एउटै हो। All is the Nepal, all is the Nepal.
होइन, जनताको पक्षमा चाहिँ यसले काम गरेको छैन, त्यसकारण यसको विकल्प खोज्नुपर्छ। अब यसको विकल्प के हो? यो दलाल संसदीय व्यवस्थाको विकल्प भनेको नयाँ जनवादी व्यवस्था हो। हामीले के भन्न चाहन्छौँ भने अहिले किसान मजदुरको व्यवस्था यो होइन, गरी खाने वर्गको यो व्यवस्था छैन, गरी खाने वर्ग व्यवस्था यो छैन।
यो देशमा कोहीले पनि भन्न ट्राई गर्यो भने त्यसलाई सिधै हालिन्छ। यो चुनौती हो मेरो। जय नेपाल, जय राष्ट्रवाद।
अब यो व्यवस्था रहेसम्म यसको विकल्प भनेको योभन्दा प्रगतिशील व्यवस्था हुनुपर्छ। मैले धेरै टाढा जाँदैन, तपाईँलाई एक दुईवटा उदाहरणहरू दिन्छु। हामीले अहिले बैङ्कहरूबाट ऋण निकाल्न पर्यो भने हाम्रो धितो राखेर उसले 1 करोड सम्पत्ति हामीले धितो राख्यौँ भने उसले हामीलाई 10 लाख रुपियाँ ऋण दिन्छ। तर अहिलेका एक ग्रेडका ठेकदारहरूले 1 करोडको चाहिँ धितो राख्यो भने उनीहरूलाई 5 करोड रुपियाँ ऋण दिन्छ। अब यो भन्नुहोस् कि यो व्यवस्थाले उनीहरूलाई के का आधारमा दियो? उनीहरूलाई विश्वासका आधारमा दियो। उनीहरूको व्यवस्था भएको कारणले उनीहरूलाई बढी ऋण दियो। किसान, मजदुर, साना व्यापारी, मध्यम व्यापारीहरूको चाहिँ वर्गलाई चाहिँ उसले विश्वास गर्दैन। त्यसकारण के हो भने यो व्यवस्थाको विकल्प हामीले सोच्नुपर्छ। त्यो व्यवस्था भनेको के हो भन्नुहुन्छ भने जनगणतन्त्र व्यवस्था, मजदुर किसानको सहयोग गर्ने व्यवस्था, मजदुर किसानको हितमा काम गर्ने व्यवस्था। त्यसका लागि हामीले अगाडि बढ्नुपर्छ। त्यति मात्रै होइन, अब अहिले स्थानीय तहका वडा अध्यक्षहरू, मेयरहरू, प्रदेशका माननीयहरू, केन्द्रका माननीयहरू प्रदेशबाट बजेट विनियोजन गर्छन्, योजना दिन्छन्। तर के का आधारमा दिन्छन्? योजनाहरू मान्छेहरूले खरिद गर्नुपर्ने हुन्छ। 10 लाखको योजना दिनु पर्यो भने उसले 5 लाख 2 लाख रुपियाँ अग्रिम घुस नखाएर उसले योजना दिँदैन। त्यसकारण राज्यका योजनाहरू, राज्यका पैसाहरू, राज्यका पदहरू अहिले यो संसदीय व्यवस्थाले चाहिँ बिक्री गरिरहेको छ, खरिद बिक्रीको साधन बनाएको छ। त्यसकारण के हो भन्नुहुन्छ भने हामीले यो संसदीय व्यवस्था गलत छ, त्यसकारण हामीले भनेका छौँ। अब यसको विकल्प के हो? यहाँहरूलाई थाहा छ, कैयौँ मान्छेहरूले के भन्छन् भने यसको विकल्प भनेको राजतन्त्र हो। हामी भन्छौँ यसको विकल्प भनेको जनगणतन्त्र हो, अग्रगामी। राजतन्त्रमा के थियो हामी सबैले भोगिरहेछौँ। यहाँ 2062-63 सालको जनआन्दोलन सफल भइसकेपछि कारागारबाट 135 जना कैदीहरू रिहा भए, एउटा मुद्दाको मात्रै। उनीहरूको दोष भनेको गाईको मासु खाएको दोष थियो उनीहरू। नेपालमा गाईको मासु खाने पनि समुदाय छन्, राई, लिम्बू, किराँत या कैयौँ मान्छेहरूले चाहिँ गाईको मासु पनि खान्छन्। गाईको मासु खाए बापत अदालतले उनीहरूलाई जन्म कैदको व्यवस्था गरेको छ। मान्छे मार्यो भने 10 वर्ष कैद हुन्छ, 15 वर्ष हुन्छ, 12 वर्ष, 20 वर्ष कैद हुन्छ। त्यति बेला राजाको शासनको बेला गाईको मासु कसैले खायो भने जन्म कैद हुन्थ्यो। जब राजनीति परिवर्तन भयो, गणतन्त्र आयो, ती मान्छेहरूलाई कैद मिना भयो र त्यति मान्छेहरू रिहा भए। त्यति मात्र होइन। अब यो देश बाहुनको मात्रै हो, यो देश ठकुरीको मात्रै हो, मजदुर, थारू, मुस्लिम, राई, लिम्बू सबै जातिको देश हो। त्यसकारण हामीले के भन्छौँ भने अब तपाईँहरूले राजतन्त्र पुनर्स्थापना गर्नु भनेको त्यस्तै कानुन बनाउनु हो, त्यही ढङ्गले चाहिँ हुनु हो। त्यसकारण चाहिँ हामीले के भन्न सक्छौँ भने होइन,
ए गाईको मासु अझै खाने हो भन्न खोज्या? ए गाईको मासु अझै खाने?
गाउँमा मुख्य थिए, जिम्मेवार थिए होइन, अब त्यो व्यवस्थाका कारणले चाहिँ त्यो भएको थियो। त्यसकारण हामीले के भन्छौँ भने अब भनेको जनताको पक्षमा, जनगणतन्त्रको पक्षमा हामीले आफ्ना गतिविधिहरू अगाडि बढाउनुपर्छ होइन। त्यसकारण अहिले देशमा सहकारी पीडितहरू, कमैयाहरू, मजदुरहरू यिनीहरूका पक्षमा र तिनीहरू शोषण गर्नुका विरुद्ध हामीले देशव्यापी रूपमा यो जनसम्बन्ध अभियान सञ्चालन गरेका छौँ। त्यसकारण यहाँहरू सबैले चाहिँ हाम्रो यो जनसम्बन्ध अभियानलाई सहयोग, समर्थन गर्नुहुनेछ। र यदि हामी सबै चाहिँ यसमा सङ्गठित भएनौँ, सहमति भएनौँ, यसमा चाहिँ हामी अगाडि बढेनौँ भने पुनरुत्थानवादी शक्तिहरूले चाहिँ यसमा चाहिँ टाउको उठाउने बेला आएको छ। त्यसकारण हामी सबैले यो अभियानलाई सफल पार्नका निमित्त, यो अभियानलाई अगाडि बढाउनका निमित्त यहाँहरूको सबैको सहयोग र समर्थन रहनेछ भन्ने कुरा राख्दै मैले आज यो कार्यक्रम यही टुङ्ग्याएको छु। धन्यवाद, अभिवादन।